Hello everybody, good morning. So म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। कहाँ जानु भन्दा चाहिँ मन्दिर जाने है। म यहाँ नियर बाई शिवालय मन्दिर छ, ड्रुगेल पनि आउँदैछ। अन्त हामी सँगै जाउँ, मैले ड्रुगेललाई जाउँ न भनेर चाहिँ ड्रुगेल पनि आउँदैछ। अनि हुनु चाहिँ 7:30 भइसक्यो, मन्दिर जाने टाइम चाहिँ अलिक ढिलो भइसक्यो। तर तपाईँलाई याद छ, नानी त्यही टाइम रङ टाइममा उठेर अनि मैले सबै फिडहरू गराएर, डाइपर चेन्ज गराएर, आफू नुहाएर अब रेडी भइसकेको। हुन्छ, नियर बाई नै छ है मन्दिर, वकेबल डिस्टेन्समा छ। तर ड्रुगेल चाहिँ घरबाट आउँदाखेरि गाडीमै हुन्छ अनि गाडीबाटै जाने। अन्त यो हाम्रो मन्दिर चाहिँ अब म युजली बिहाको अगाडि त गइबस्ने मन्दिर हो, किनभने नियर बाई मन्दिर छ। हाम्रो ग्रेट ग्रेट ग्रान्डफादरदेखिको मन्दिर हो, if I'm not wrong। बाजेको बाजेदेखि मात्रै हो कि त्योभन्दा पनि अगाडिको हो, अब I'm not sure है। अब अन्त आज मन्डे पनि हो, अन्त शिवालय मन्दिर जानु पनि जुराएको रहेछ भनौँ न त। सो या, म रेडी पनि भइसकेको छु, ड्रुगेललाई पर्खेर अनि सिधै जाने हो। अन्त के छ, मैले प्याकिङहरू के गरेको छुइनँ गाइस। उताबाट आउँदा यस्तो एक्साइटेड भएर राति नै प्याकहरू गर्दैछु। यहाँ अब आज जाने, यहाँ आज फर्किने, तर प्याकिङ केही भएको छैन। अन्त रेस्टलेस फिल भएको नि त। अन्त अहिले चाहिँ अब मन्दिरबाट आएर अब ब्रेकफास्ट केही खाएको छैन, ब्रेकफास्ट गरेर चाहिँ प्याकिङ स्टार्ट गर्नुपर्छ। ड्रुगेल आफ्टर अफिस मलाई लिनु आउँछ। ल ल, त्यही छ। अब आज घर फर्केको भ्लग हुनेछ, हेर्दै गर्नुहोस्। यो म चाहिँ रोडमा निस्किसकेँ, ड्रुगेललाई पर्खिँदैछु, आउँदैछ। यहाँ पानी बोकिराखेको छु, आइपुग्नु आँट्यो ड्रुगेल पनि। यति बेला हो भने चाहिँ म आधा बाटो मन्दिरको पुगिसक्ने हो।
ला औ, मैले जुत्ता खोल्नु पऱ्यो।
भित्र खोल्दा हुन्छ। हामी आइसकेको छ मन्दिर। मन्दिर लगिकन लिएर आएको। आइपुग्यो हामी मन्दिरबाट पनि। म आउँदा नानी पनि सुतिराखेको छ। अब भरे लिन आउँछ ड्रुगेलले, रेडी भएर आएको छ। अब सिधै यहीँबाट अफिस जान्छ। त्यहाँदेखि म चाहिँ अब प्याकिङ स्टार्ट गर्छु।
राम्रो
छोरी के हेरेर हाँसेको होइन नि।
सुत्नु राम्रो सुत्नु ल, आज आउँछु नि ल। आज आउँछु।
पर त झन् तल हुन्छ एक्लै।
अब ड्रुगेल खाना खाइ जान्छ, अन्त मलाई भरे लिनु आउँछ। आमा छोरी चाहिँ यहीँ बसिरहेको छ। कालु। हाई।
म त सिलगढी नआएको त जुनी भइसक्यो।
जुनी भइसक्यो है। अहिले त डरै सरै छैन। यहाँ हेर्नु नि हात, यसको क्युटी पाईको हात, आमै नि।
हराउँछु होला म त।
आमै नि। ल, अब कति बजी लिन आउँछ, ढिलो ढिलो आउनु ल।
ढिलो र कसो आउँछ? जति सक्दो छिटो आउनु।
कति चाहिँ जब्बरी जब्बरी उसलाई नउठाइ त नहुने भयो नि अन्त।
यो लगाइदिइरहेको रम्पर जुन चाहिँ छ नानीको, यो चाहिँ मेरो साथी अस्ति अवकाश अनि तारा आएको थियो भेट्नु, उनीहरूले ल्याइदिएको। Thank you अवकाश। नानीलाई पर्फेक्टली फिट अनि राम्री देख्छ यो लुगा लाउँदा है आमा?
हो त, कस्तो सजिलो नि, खुल्ला छ फेरि हो।
कति सुहाउँछ।
खुट्टाहरू चलाउनु ओर्नु सबै सजिलो।
ठुलो भइसक्यो, अब यसरी बस्ने भइसकेको छ यो।
यसरी राख भन्छ अन्त। यति साह्रो बाठी केटी आयो कि, बाठी केटी आयो चाहिँ कति छुच्ची पनि छ उसले त।
मैले फेरि लेटेस्ट के खान थालेको छु भने यो चाहिँ यहाँ चायपत्ती हो, तर यो चाहिँ रेगुलर चायपत्ती होइन। तपाईँहरूलाई याद भएको कुरा हो, आफ्टर 30 हाम्रो बोन डेन्सिटी घट्दै जान्छ अनि सप्लिमेन्ट्सहरू लिन थाल्छ सबैले है, कतिजनाले, that's their choice, अब मलाई के भन्नु छैन। तर मैले पनि स्टार्ट गरेको छु, तर मैले सप्लिमेन्ट्स चाहिँ अर्ग्यानिक स्टार्ट गरेको छु। ओचाको बोन हेल्थ चायपत्ती स्टार्ट गरेको छु। यो चाहिँ तातो पानीमा डिप गऱ्यो या बोइल गरेर खाँदा पनि हुन्छ होला, I guess है। म चाहिँ तातो पानीमा हालेर खान्छु। यसले चाहिँ के के छ भने चाहिँ कोलाजिन बुस्ट गर्छ, अन्त क्याल्सियम अब्जर्प्सनमा पनि हेल्प गर्छ रहेछ। अन्त एकदम मैले स्टडी गरेर ल्याएको एकदम प्योर अर्ग्यानिक इन्ग्रिडियन्ट्सहरू छ यसमा। यसमा रास्पबेरी, Apple, cinnamon, red cloves, gotu kola, turmeric etcetera एसेट्राहरू छ। अन्त मैले यो स्टार्ट गरेको छु अहिले, लेटेस्ट लाइफमा यो चल्दैछ मेरो, ओचाको बोन हेल्थ चल्दैछ। हेर्नुहोस्, तपाईँहरूलाई पनि चाहियो भने म लिङ्क छोडिदिइराख्छु यो प्रडक्टको, क्लिक गरेर तपाईँहरूले पर्चेस गर्न सक्नुहुन्छ। अन्त धेरै भेराइटिजहरू छ यसो ओचाको, तपाईँको किडनीको भयो, लिभरको, लिभर डिटक्स भयो, किडनी भयो, एन्ड धेरै किसिमको छ। तपाईँहरूले आफ्नो आफ्नो कन्भिनियन्टको अनुसार तपाईँहरूलाई के चाहिएको छ त्यो लिँदा भइहाल्यो। म यसको पनि लिङ्क छोडिदिइरहेको हुन्छु, तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ है। एन्ड हेयर फलको कुरा गर्दा लास्ट ब्लगमा मैले भनिहालेँ मेरो त्यो पोस्टपार्टम हेयर फल हुँदैछ है। त्यसको लागि मैले गमिज अर्डर गरेको छु, जुन चाहिँ मेरो उता घरमा डेलिभर भएको छ। त्यसको अब घर गएर अनबक्सिङ गरेर I let you know कि त्यसले अब मैले मिनिमम 60 डेज त खानुपर्छ एउटा गमिज है। गमिज छ कि ट्याब्लेट छ, म कन्फ्युज भएँ है। फर मम भनेरै थियो त्यो, अन्त मैले अर्डर गरेर आएको छु। अब ट्राई गर्छु त्यो, अन्त त्यसको राम्रो चल्यो भने डेफिनेटली त्यसको बारेमा पनि भन्नेछु। राइट रङ जे पनि छ रिभ्यू म दिनेछु है त। त्यही छ, अब टुल्लिँदै टुल्लिँदै भए पनि काम सक्दैछु। खाना खाइहाल्छु ल, फर्स्ट खाना खाएर आउँछु, त्यहाँदेखि कन्टिन्यू गर्छु।
A few hours later.
Packing सकेर सुतेँ, सुतेपछि यहाँनिर डुगेल पनि आइसक्यो मलाई लिनु। अन्त यहाँनिर ब्रेकफास्ट पनि, ए ब्रेकफास्ट पो भनेछु, के अरे आमाले लन्च हलुवा बनाइदिनु भएछ। अब यो खाएर हामी जाने।
ए सुन, तिम्रो चार्जर एकछिन दिने, म त चार्जर अफिसमै छोडेर
सोनामको फोन पनि गयो।
फोन गयो। त्यहाँदेखि लुइङ बाटो चाहिँ राङ्का गएको, राङ्का गएर त्यहाँदेखि काम गरेर त्यहाँदेखि तल साइडमा झरेर आमामा यति डरलाग्दो गरम रहेछ कि,
डऱ्यो है।
गरम
सोनाम भने डऱ्यो भने चाहिँ बाइसेप्स ट्राइसेप्सहरूको कट देख्छ अरे।
यति डरलाग्दो गरममा सहनु सक्दैन यस्तो गरम त। आमा
यत्रो खान्छ कहाँ त्यति? आज त वसुली भाइ जस्तो देखिरहेको छ टिका।
के भएछ मेरो, के टिका लगाएर अघि यस्तो गर्दा गयो नि फुल्लेर यस्तो
हामी दुईजनाको अनुहार एउटै छ भन्छ मान्छेहरूले, होइन? अहिले अलिकति अर्को भइरहेको छ है, म मोटाएर, तपाईँ घटेर म मोटाएर। तपाईँ यस्तो हेर्दा चाहिँ गोरै छ, तर मसँग कम्पेयर गर्दा चाहिँ अलिकति।
तपाईँ पुरा गोरो छ नि त। अन्त अब रिदालाई, रिदा पनि गोरी छ हो, तपाईँको छेउमा चाहिँ रिदा कालो देख्छ।
घरदेखि
अब सोनाम पनि त, सोनाम पनि गोरै हो नि त, तपाईँको छेउमा सोनाम काली देख्छ।
न म तपाईँलाई यस्तो हेर्दा गोरै देखेँ, यसो क्यामेरामा हेर्छु फेरि कालै देख्छ।
म त गोरो होइन नि, म त ब्राउन हो नि।
हाम्रो हलुवा अब नेक्स्ट कहिले आउँछु, चाय हलुवा खाएंगे हम। फोन गर्दिनँ, फोन पनि हाल्नुपर्छ।
आमा पनि पर्खेर बसेको छ, फोन गरेको
एकछिन त यो पनि हाल्छु नि त। घर छेउमा हुनेको फाइदा चाहिँ यति छ गाइस, घरकै लुगामा म फर्किँदैछु, चेन्ज गरिरहनु पर्दैन नि त गएपछि। ल ल जाउँ अब।
यो जस्तो कि
गएको सबै निस्किएको, त्यो फ्याँक्ने कुराहरू
यो के हो भुइँतिर? जाने अब बाई बाई बस्छ हामी गएको थुतु गर्दैन अहिले पनि।
निस्किएको। अब हामी निस्क्यो। अब के छ चाहिने कुरा त के छैन।
खोइ आफै लगाउनु।
हो घिउ, हो घिउ।
हो त खै दिदी त
ए चाउमिन bye bye
बस्छ बस्छ यो
bye bye, hello bye bye. खै बाई बाई गरौँ न, बाई बाई गरौँ न, बाई बाई गरौँ न, बाई बाई।
बसेको अरे भाइ। ल म तल पुगेर आउँछु। टाटा गर्दै दिदीलाई टाटा गयो दिदी। अब पुर्याउने आएको, अब भात दिन्छु नि अहिले म चिजो हुँदो। बिहान त मिठो खाएँ।
ल जाउँ।
किन हल्ला गर्नुहुँदैछ?
यहाँ छ है बोकाइ चाहिँ।
आया हो।
आर्मीको एकदम।
मेरो आर्मीको गन बोकेर हिँड्ने जस्तो। फिडिङ पिलो र वाटर बोतल चाहिँ म्यान्डेटरी छ। पानी चाहिँ जोर खाएँ प्रेग्नेन्सीभरि। अहिले मान्छेले चाहिँ नानी बोकेको होइन नि, भारी सारी बोक्दिनँ नि है।
नानी छोड्न सक्नु भएन।
होइन, अगाडि।
सन्देशिया।
जाती है, ये घर का भाव। तुम बिन ये घर सूना सूना है।
ठिक छैन नि।
होइन, ठिकै छ।
किन बटन
उसको सिटो चाहिँ दिनु न पछाडि। त्यो माथि अस्ति।
बिस्तारै दौडोस् है।
टाटा। टाटा बेबीलाई।
क्यामेराम्यान, फोकस गरौँ।
आयो।
Bye bye. Bye bye.
रनिङमा बिस्तारै ल।
हेर्न मलाई हेरेको सबै। नानु, टाटा।
बहिनी, डरसम्म है।
हुन्छ।
क्यामेरा राख्नु ल।
ल ल, क्यामेरा राख्नु ल, बाई।
क्यामेरा होइन, नानी, नानी दुई हातले डरसम्म होत्तै हुन्छ।
ल। ल, बाई बाई। ल। खै, ए ज्वरो बिचरा।
सुँघिरहेछ।
त्यो नाक निकालिरहेछ। अब हामी मौलाबाट फर्केको, रिदाको मौलाबाट घर पुगिहाल्छ।
बाई बाई गर्दैछु हौ। क्यामेरा।
देखेँ नि अन्त। त हम घर आइपुग्यो, आफ्नो घर आइपुग्यो। रिदा, तिमीलाई याद छ यो घर कि भुल्यो तिमीले? आइपुग्यो त हामी। राजकुमार दादा घुम्नु बोक्नु थाल्यो।
काम पनि गरेको रहेछ सर, कतिले चाहिँ। कन्ट्र्याक्ट गरेको छ, त्यो नयाँ रहेछ सर।
बिचरा पुष्पा सुन्दैछ।
भर्खर भर्खर गरेकोहरू रहेछ।
ज्वरो जस्तै छ, तर केटी हो।
वीरेन्द्र सुब्बा है।
रिदा, रिदा श्याम, रिदा श्याम।
हुन्छ सर, म अब
आनाला, आनाला, लाजाको के हो त्यस्तो? आउनु त, कसरी बोक्नु?
आइपुग्यो, वालपेपर देखेर खुसी हुँदैछ। ओइ। अन्त काली काली पो देखेको त। आमा, क्या बब गऱ्यो।
त्यही भएको रहेछ।
कति कराएको। हो, घर पनि आइपुग्यो। त्यहाँनिर बाजे बोजू मिस भइरहेको होला आज होइन। अब भोलितिर भ्लग हेर्नुहुन्छ अनि फेरि यस्तै छ। हामी आइपुग्यो आमै। छोरीलाई लुगा सुगा चेन्ज गरिदिएर, डाइपर चेन्ज गरिदिएर कराएको कराइ छ।
खाना खानु पऱ्यो, त्यहाँदेखि सुत्नु पऱ्यो है।
यसलाई फिट गरेर लुगा चेन्ज गरिदिएर कराएको कराइ छ। रुको चाहिँ होइन, कराएको। ठुलो भइसकेको छ है छोरी, निकै बस्ने भएको छ, कराउने भएको छ, मुखमा औँली हाल्ने भएको छ है। रिदा, रिदा सिंह, है कालु। राजकुमार माथि नै बन्छ। ए, रुनु निन्द्रा लागेको रहेछ कि सुत्यो छोरा रोएर। होइन, आजकल त्यसरी रुनु सिकेको छ, पुरा जोड जोडले रुनु।
हो नि, यहाँ हेर्नु नि,
भाइ तिनीहरू त भनेको नि। लु न, कति खान्छ आन्टी भनेको, चार टाइम भनेको। आम्बो, मासु भात, ओ मासु भात।
ड्रागना, कस्तो छ ड्रागना?
खै
ठिकै छ? खै हेलो गर्नु।
कानले चाहिँ दुःख दिन्छ कि यसको नाले त यो राम्रो छैन।
यहाँ बसेको हेर्नु न कानमा मान्छे
यहाँ बहिनी बस्ने हो, तँ बस्ने हो।
है। खै है, हेलो गर्नु, खै छिटो।
खै हेर गरिदिए, गुड मर्निङ गर छिटो, गुड मर्निङ गर।
गुड मर्निङ गरेको है। Good morning, good morning, good morning.
त्यो रोन्साले पनि भन्दै थियो, दुर्गेले आफूले लिएको उहाँलाई निस्किन्छ।
बिस्तारै गर्नु नि। तल नानी सुतिरहेछ, ड्याङ ड्याङ गर्छ।
बिस्तारै
लु अब खाना खाने टाइम हाम्रो दुईजनाको। खाना पस्किदिँदैछु मैले। कति खाने भन्नु ल ठुलो? के भयो, सर्दी लाग्यो त?
त्यही त हौ, त्यो धुँडी चलाएर जस्तो लाग्यो। भयो भयो।
सबैजना भयो है। फ्यामिली भएकै मजा आउँछ है।
हो, एक्लै त साह्रो पर्दो रहेछ।
एक्लै त ए हो नि, हो
आपा त खाएर गइहाल्छ हो, म एक्लै यहाँ गर्नु सबै हो।
हो नि। म यो बेला बेला क्यामेराको हेर्छु, कोही बेला देख्छु तपाईँलाई बाहिर।
हो, मैला फ्याँक्नु गएको देख्छ होला नि।
उता बाइक धुन्छ हो, त्यो बाहिर गेट डगहरूलाई खाना।
ए अँ
अनि है, एक्लै बस्नु त बानी हराउँछ नि।
सक्दैन
पुतली कक्रोच सबै आइसक्यो।
पुरा आउँछ बत्ती बेसी बाल्यो भने। हल्ला नगर्ने बहिनी नि नामको मात्रै
चुप चुप, लेख्न लेख्न, अब म चाहिँ सबै गर्छु है। बस बस लेख्न।
त्यहाँ भौ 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 गर्दा
अब अहिले हेर न।
भौ भौ नगर, बस बस बस। त्यो उतापट्टि थियो उयो कराएर भाइ भाइ बस बस, के गर्दैन, बस। तँ हल्ला नगर न त, हल्ला गरेन भने त के गर्दैन नि कुकुरले। बस बस, टपक्क बस। दुख्दै बस्छ।
Hey guys, so time to wrap up my video. यस्तै हुन्छ है भ्लगहरू, डेली भ्लग। अन्त घर छोडेर आउँदा अभियसली अलिकति हार्ड फिलिङ्स त आउँछ हुन्छ, तर केही छैन। Best part about marriage is that I stay very close to my parents. अन्त केही छैन मलाई है। हुनु चाहिँ अलिकति इमोसनलाई मैले अलिकति के भने स्ट्रङ राखेँ है मेरो इमोसनलाई। And what I wanted to tell is younger जेनेरेसनलाई, अब जो प्लान गर्दैछ है बिहा गर्नुको लागि, लुकिङ फर अ पार्टनर, जसको हुनु चाहिँ भइहाल्यो, तर जसको हुनुवाला छ या केही के सोचेको छैन, त्यसलाई चाहिँ म भन्न चाहन्छु नियरर the better. जति पेरेन्ट्सहरूको छेउमा बस्छ, नियर बस्छ, त्यति बेटर हो तिमीहरूलाई पनि पेरेन्ट्सहरूलाई पनि। यो अहिले बुझ्दैन है, अहिले बिहा गरेपछिको लागि हो यो चाहिँ, तर अगाडि नै मैले एडभाइस गरिहालेको। अन्त कसैलाई मैले पोक गरेको होइन, तर मान्छेले भन्छ नि जहाँ लेखेको छ त्यही हुन्छ, जे लेखेको छ त्यही हुन्छ भन्छ। तर यस मेरो भाग्य त राम्रो छ, दह्रो छ भनेर डोकोमा दुध थाप्दा त हुँदैन नि त, चुन्छै चुन्छ है। अन्त पार्टनरको लागि हेर्दैछ भने राम्रो पार्टनर हेर्नु, राम्रै पार्टनर भयो भने पनि ठिकै छ, भएन भने पनि राम्रो पार्टनर पायो भने लाइफ स्मुथ चल्छ। सो त्यही भन्दै अब म मुख धोएर सुत्छु, बेसी ज्ञान भयो है। That's it for the day. के कसो लाग्यो let me know. So take care, bye bye, I'll see you in next vlog. Next vlogमा भेट्नेछु, छिट्टै आउँछ ल त्यो भ्लग पनि।